सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई एउटा पिसीबाट अर्को पिसीमा के गरिरहेको छ भनेर कसरी हेर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. ल अब सुरु गरौँ।
California dreaming about you.
हामीले अरूको पिसीमा के गरिरहेको छ भनेर हेर्नको लागि हामीलाई एउटा सफ्टवेयरको आवश्यकता पर्दछ। त्यो सफ्टवेयरको नाम हो VNC viewer. तपाईले गुगल गरेर डाउनलोड गर्न सक्नुहुन्छ VNC viewer, तर तपाईले यो गुगलबाट डाउनलोड गर्दाखेरि तपाईलाई ट्रायल भर्जनको आउनेछ। तपाईलाई यो सफ्टवेयर फुल भर्जनको चाहिएमा मलाई मेरो मेसेन्जरमा आएर कमेन्ट गर्नुहोला, म तपाईलाई प्रोभाइड गर्नेछु। त्यसपछि यसको फर्स्ट लुक हेर्दा तपाईले यस्तो देख्न सक्नुहुनेछ। अब तपाईले जुन कम्प्युटरमा तपाईले यो भ्यू गर्न गइरहनु भएछ नि, कन्ट्रोल गर्न खोज्नु भएको छ नि, त्यो कम्प्युटरमा पनि यो VNC viewer भन्ने सफ्टवेयर इन्स्टल भएको हुनुपर्दछ। यो जति पनि अब सपोज म एउटा इक्जाम्पल दिन गइरहेको छु। मेरो एउटा साइबर छ, प्र्याक्टिकल्ली मेरो एउटा साइबर छ। मेरो एउटा साइबरमा एराउन्ड 20 देखि 25 वटा कम्प्युटर छ। अब 20 देखि 25 वटा कम्प्युटरमा कसले के गरिरहेको छ भनेर चेक गर्नको लागि, कसले त्यहाँनिर नराम्रो काम पो गरिरहेको छ कि, ह्याकिङ स्याकिङ क्र्याकिङ ब्ल्याकमेल जस्तो केही गरिरहेको छ कि भनेर चेक गर्नु परेको केसमा चाहिँ यो सफ्टवेयरले धेरै हेल्प गर्नेछ। र यदि तपाईँको अफिस छ भने पनि अफिसको केसमा पनि तपाईँको अफिसमा तपाईँको इम्प्लोइहरूले काम गरिरहेको छ कि छैन, काम गर्ने टाइममा अरू फेसबुकहरू चलाएर बसिरहेको छ कि छैन भनेर चेक गर्नको लागि पनि यो सफ्टवेयरको एकदमै आवश्यकता पर्दछ। अब यो सफ्टवेयरले कसरी काम गर्छ भनेर म तपाईँलाई प्र्याक्टिकल्ली देखाउन गइरहेको छु। यो मैले मेरो यो मेन मेरो यो सर्भर हो, यसमा मैले यसलाई इन्स्टल गरिसकेको छु। त्यसपछि एज अ सर्भर भएको कारणले गर्दा मैले मेरो क्लाइन्ट कम्प्युटरमा पनि VNC भ्युअरलाई इन्स्टल गरिसकेको छु। अब त्यसपछि मैले मेरो जुन कम्प्युटरलाई कन्ट्रोल गर्ने त्यो कम्प्युटरको हामीलाई आइपी थाहा हुनुपर्नेछ। जस्तो कि यो मेरो क्लाइन्ट कम्प्युटरको आइपी हो। तपाईँलाई आइपी हेर्न आउँदैन भने तपाईँले विन्डोज R थिचेर कमान्ड टाइप गर्नुहोस् अनि त्यहाँनिर गएर तपाईँले आइपी कन्फिग टाइप गर्नुभयो भने तपाईँको कम्प्युटरको होल डिटेल यसमा देखाउनेछ। तपाईँले अब यो मेरो यो एडमिन कम्प्युटरको आइपी कति हो भनेर हेर्नु पऱ्यो भने IPv4 address भनेको तपाईँको कम्प्युटरको आइपी हो। यो मेरो 192.168.0.8 भन्ने चाहिँ मेरो यो मेन अहिले सर्भर एज अ सर्भर हो, यसको आइपी हो। र यसको म्याक एड्रेस पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ भने तपाईँले यसको डिफल्ट गेटवे हाम्रो राउटरको आइपी कति हो भनेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। अब त्यसै गरी मैले जुन कम्प्युटरलाई कन्ट्रोल गर्न गइरहेको छु त्यो कम्प्युटरको चाहिँ म्याक आइडी 192.168.0.11 हो। अब यसलाई मैले कनेक्ट गर्नु साथै त्यो कम्प्युटर खुल्नेछ। यो कम्प्युटर चाहिँ क्रिस 1 भनेर मेरो 1 नम्बरको कम्प्युटर हो, यसमा मैले कन्ट्रोल गरिसकेको छु। मैले अब यसमा जे पनि गर्न सक्छु। यो मान्छेले के गरिरहेको छ हेरिरहन पनि सक्छु, उसलाई थाहा नै हुँदैन कि मैले यहाँबाट त्यहाँ हेरिरहेको छु भनेर। मैले यहाँनिर गएर उसको कम्प्युटरलाई चलाउन पनि सक्छु। यहाँनिर मैले कुनै सफ्टवेयरहरू अपरेट गर्न पनि सक्छु। यो कम्प्युटरमा मैले तपाईँलाई VNC भ्युअरको हेल्पबाट मैले कुनै पनि टास्कहरू कम्प्लिट गर्न सक्छु। यहाँको फाइल, यो कम्प्युटरको फाइल यसमा ट्रान्सफर गर्न सक्छु भने जस्तै यो कम्प्युटरमा मैले एज अ कन्ट्रोल एडमिन भएर कन्ट्रोल गर्न सक्छु। तर यो क्रिस 1 भन्ने चाहिँ एज अ क्लाइन्ट भएको कारणले गर्दा क्रिस 1 कम्प्युटरले चाहिँ मेरो मेन यो सर्भर कम्प्युटर छ नि, मेरो ओरिजिनल सर्भर कम्प्युटर, यसलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन, किनभने हामीले उसलाई पर्मिसन नै दिएको हुँदैन है। किनभने अब हामीले यो इन्स्टल गर्ने बेलामा एज अ एडमिन भएर तपाईँ चलाउन चाहनुहुन्छ कि एज अ क्लाइन्ट भएर चलाउन चाहनुहुन्छ भनेर अप्सन आउनेछ। इन्स्टल गर्ने बेलामा चाहिँ तपाईँले एज अ एडमिन भएर चलाउनु भयो भने तपाईँ एडमिन हुनेछ, तपाईँले अरूको कम्प्युटरलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। एज अ मैले भर्खर यो गरेको जस्तो, मैले यसरी कन्ट्रोल गरेको जस्तो मैले यसरी कन्ट्रोल गर्न सक्छु भने, तर तपाईँ यदि क्लाइन्ट हुनुभयो भने तपाईँले एडमिनको कम्प्युटरलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्न। खालि क्लाइन्टले केही पनि गर्न मिल्दैन, खालि एडमिनले मात्रै क्लाइन्टको कम्प्युटरलाई हेर्न सक्छ, के गरिरहेको छ भनेर हेर्न सक्छ, त्यहाँ के गरिरहेको छ त्यहाँबाट फाइलहरू तान्न सक्छ, जे पनि गर्न सक्छ एज अ एडमिन हो भने। Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि VNC भ्युअरको काम के छ भनेर, एज अ साइबर होस् या अफिस, यसमा किन यसको उपयोग एकदम बढी मात्रामा हुन्छ भनेर मैले सिकाएको छु। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye, see you. Jay Nepal.